Hot Seat brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी र रास्वपा सरकार बीचमै मतभेद, प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचमा मतभेद र यो दरार र मतभेदलाई मिलाउन पार्टी सभापति रवि लामिछानेको सक्रियता लगायतका विषयहरू छन्। सरकारमाथि काम गर्न नसकेको वा काम गरेको तर कार्यशैली नमिलेको यी यस्ता यावत विषयहरूलाई लिएर आलोचना र सुझावहरू र चौतर्फी दबावहरू बढिरहेको छ। यिनै सन्दर्भमा आज म हट सिटमा कुराकानी गर्दैछु। स्टुडियोमा निम्त्याएको छु रास्वपाका पूर्व नेता समेत रहनुभएका प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारलाई। सन्तोषजी नमस्ते, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। म ठिक छु।
कुनै बेला रास्वपाको प्रमुख सचेतक समेत तपाईँ हुनुहुन्थ्यो, आज त्यो पार्टीमा हुनुहुन्न, फरक पार्टी बनाएर बस्नुभएको छ जुन मेन स्ट्रिममा अहिले छैन, अथवा मेन स्ट्रिम पोलिटिक्सभन्दा थोरै बाहिर निस्किएर अहिलेको पोलिटिक्सलाई, अहिलेको गभर्मेन्टलाई कुन लेन्सबाट हेर्नुहुन्छ?
अहिलेको संसद, अहिलेको राजनीतिक यो जो गतिविधिहरू र अहिलेको सरकारको हेर्दाखेरि समाज विज्ञानप्रतिको मेरो त्यो बुझाइ अहिले रोकिएको छ भनेको जस्तो हुनुपर्थ्यो त्यस्तो भएको छैन। हिजोभन्दा हामी धेरै कुरामा अगाडि जानु पर्थ्यो, फेरि परिस्थिति पनि त्यो बनेको छ। जुन किसिमको हामीले राजनीतिक व्यवस्था, निर्वाचन पछाडि राजनीतिक पार्टीहरूको शक्ति संरचना जेमा प्रश्न गऱ्यौँ त्यो आज सबै अनुकूल पनि भएको छ।
रास्वपाले चाहेको यस्तै व्यवस्था, यस्तै नीति, यस्तै कार्यक्रम यही हो नि होइन तपाईँहरूको कल्पना जति बेला तपाईँहरू रास्वपामा हुनुहुन्थ्यो संस्थापनको बेलामा?
होइन, म छँदाखेरि पनि त्यो कुरा प्रष्ट भइसकेको थिएन। यद्यपि प्रष्ट बनाउने कुरामा मैले सधैँ बहस छलफल र आफ्नो तर्फबाट गर्ने प्रयत्न गरेँ। त्यो जलेश्वरको बैठकमा लेखिएको त्यो प्रस्तावनादेखि लिएर यावत कुराहरूमा रास्वपालाई अहिले यहाँले गरेको प्रश्न गर्न नपर्ने ठाउँमा पुर्याउनलाई मैले निकै ठुलो मेहनत गरेँ, प्रयत्न गरेँ। यद्यपि त्यो सकिनँ, त्यसमा मेरा आफ्ना सीमितताहरू पनि होलान्। र तपाईँको प्रश्नमा अहिले भन्नुपर्दाखेरि चाहिँ नि रास्वपा त्यो केही पनि होइन, त्यो केही पनि छैन, त्यो कहीँ पुग्दै पुग्दैन। यसरी नै चल्ने हो भने, यसरी नै गर्ने हो भने त त्यो तपाईँले भने जस्तो कहीँ पनि पुग्दैन, कहीँ केही पनि छैन, के गर्ने भन्ने नै छैन। जे गरिन्छ, जहाँ पुगिन्छ त्यही हो उहाँहरूको आजको।
तर रास्वपा भनेको त आजको दिनमा देश बनाउने पार्टी हो।
मेरो शुभकामना छ यो समय खेर नजाओस्, यो जनताको अपेक्षामाथि कुठाराघात नहोस्। यो जो हामीले 1990देखि यताको राजनीतिक घटनाक्रमलाई, निर्वाचनको परिणामलाई हेऱ्यौँ भने 2015 साल जति बेला विश्वर प्रसाद कोइरालाले जो दुई तिहाई बहुमत पाउनु भएको थियो, त्यस पछाडि नेपालको राजनीतिक र विशेष गरी निर्वाचन प्रणालीमा आधारित हाम्रो संसदीय राजनीतिमा यति ठुलो शक्ति रास्वपाले पाएको छ। त्यसका कारण त्यसको त्यो बहुआयामिक छ, त्यतातिर कुरा गरौँला। त्यस आधारमा यो खेर नजाओस्, मेरो शुभकामना छ, मेरो सदिच्छा छ। तर त्यो गर्ने बाटोमा साथीहरू हुनु न, दुःख चाहिँ त्यहाँनिर लाग्छ।
तपाईँको कुरा, तपाईँको मत सुन्ने हो भने त जनताले जुन रास्वपाले अभूतपूर्व मत दिएका छन् त्यो खेर जाँदैछ, पोखिँदैछ।
अहिले सुरुवाती दिनहरूमा मलाई त थाहा, म त साथी हो नि, त्यसले हामीले के कुन कस्ता सङ्गठनहरू स्थापित गरेर रास्वपा पार्टी बनेको थियो होइन, हामीले के भनेका थियौँ अन्य पार्टीहरूलाई, पुराना राजनीतिक पार्टीहरूलाई, विचारधाराका हिसाबमा त रास्वपासँग त्यस्तो नयाँ विचार, नयाँ कुनै समाज विज्ञानको नयाँ कुनै अवधारणा त छैन, तर भइरहेका राजनीतिक पार्टी
रास्वपासँग कुनै विचार अवधारणा थिएन, छैन।
नयाँ भनेको मैले मौजुदा नेपाली समाजमा जस्ता राजनीतिक विचारधाराका पार्टीहरू थिए, लोकतान्त्रिक भनौँ, वामपन्थी भनौँ, कम्युनिस्ट भनौँ, जेसुकै भनौँ, पुरातनवादी, परम्परावादी, कन्जर्भेटिभहरू भनौँ, त्योभन्दा नयाँ खालको रास्वपासँग विचार केही थिएन। रास्वपासँग के थियो तत्कालीन अवस्थामा गरेको के हो भने ती लामो समयदेखि शासन सत्तामा रहेका नेपाली जनताको प्रतिनिधित्व गरेका राजनीतिक पार्टीहरूलाई केही प्रश्नहरू गरेर तिनको आलोचना गरेर रास्वपा भन्ने पार्टी बनेको पार्टी। त्यसले केही भाष्यहरू निर्माण गर्यो, त्यो स्थापित पनि गर्यो जबरजस्त। त्यो कति सत्य कति अति त्यो असत्य त्यो भविष्यले बताउला। तर सुशासनका कुरा, भ्रष्टाचारका कुरा होइन, यावत कुराहरू गरेर रास्वपा जसरी आयो, आज रास्वपा आफै त्यही बाटोमा छ भन्दाखेरि अब योभन्दा जनताको अपेक्षामाथिको बैमानी के हुनसक्छ र?
तपाईँलाई रास्वपामा रहेकोमा पश्चाताप छ कि रास्वपा छोडेकोमा गर्व खुसी छ?
होइन, मलाई केही पनि कुरामा पश्चाताप छैन। रास्वपा छोडेको कुरामा पश्चाताप छैन, किनभने त्यो मेरो चेतनाले, मेरो ब्रह्मले, मेरो तत्कालीन समयमा रास्वपासँगको एउटा भोगाई, त्यस पछाडि भएको जेनजी मुभमेन्ट।
तपाईँको भोगाईबाट सुनौ न, तपाईँको भोगाई सुनौ के थियो? तपाईँले रास्वपा छोड्नुपर्ने कारण, त्यहाँबाट निस्कनुपर्ने कारण, नयाँ पार्टी खोल्नुपर्ने कारण के थियो?
अब भोगाईको हिसाबमा एउटा संसदीय अभ्यासमा यहाँले सुरुवातमा भने जस्तै मैले राम्रै मौका पाएको हो। नेतृत्वले, विशेष गरी पार्टी, तत्कालीन पार्टी सभापति जो अहिले पनि सभापति हुनुहुन्छ, जो विश्वास गरेर संसदीय अभ्यासमा जुन जिम्मेवारी मलाई प्रदान गर्नुभयो, त्यस हिसाबमा संसदीय अभ्यासमा मेरो असाध्यै राम्रो अनुभव रह्यो। मैले धेरै कुरा सिक्ने मौका पाएँ, नेपालको संसदीय प्रणालीलाई नजिकबाट बुझ्ने मौका पाएँ र संसदमा मुख्य भूमिका भइरहँदाखेरि अन्य पार्टीहरूसँगको सहकार्य, सङ्घर्ष, संसदभित्रको सङ्घर्ष, सहकार्य, त्यो सबैलाई मसिनोसँग केलाउने मौका पाएँ। र मैले छोटो समयमा फेरि आदरणीय, मैले आज सम्झिनु पनि पर्छ, आदरणीय श्रद्धेय सुभाष नेम्वाङ, त्यस पछाडि मेरा आदरणीय दाई रमेश लेखक लगायतका सब एउटा संसदीय राजनीतिमा एकदमै स्थापित व्यक्तिहरूबाट मैले प्रशिक्षित हुने मौका पाएँ। त्यस पछाडि मलाई विश्वास पनि के भयो भने जसरी संसद निकम्मा छ, संसदले काम गर्दैन, संसद यो वा त्यो होइन भन्ने जुन एउटा एन्टी पार्लियामेन्टेरियन न्यारेटिभ्स थियो, त्यो मेरो अनुभवले त्यो भन्दैन। संसद निकै शक्तिशाली छ। संसदमा धेरै कुराहरू हामी इमान्दार भयौँ भने, हामीले जनता, देश, समाज बुझ्यौँ भने संसदबाट धेरै कुरा गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो। यसो त रास्वपामा रहँदाखेरिको मेरो आफ्नो व्यक्तिगत भोगाई असाध्यै राम्रो रह्यो। जहाँसम्म देश र जनताको समस्या र नेपाली समाजको रूपान्तरण को सवालमा चाहिने रास्वपासँग त्यो जति समय म रहेँ त्यति समयसम्म त्यो विषयमा खास केही कुराहरू भएन, खास केही गर्नुपर्ने कामहरू हामीले गरेनौँ। हामीले अन्य कुराहरू गऱ्यौँ, अलिकति लोकरिझाइका कुराहरू गऱ्यौँ, लोकप्रियतावादी कुराहरू गऱ्यौँ, ज्यादा गऱ्यौँ।
स्ट्यान्डहरू ज्यादा भयो,
तर यो खास समस्या के थियो त? किन देश बनिरहेको छैन? किन नेपालको अर्थतन्त्र बलियो भएर किन राष्ट्रिय पुँजी हामी निर्माण गर्न सकिरहेका छैनौँ? किन समावेशिता भइरहेको छैन? यत्रो संवैधानिक हिसाबमा समावेशिताको हामीले प्रावधान राख्दाखेरि पनि किन हामी हृदयबाट समावेशिता गरिरहेका छैनौँ? किन महिलालाई हामीले हाम्रा हरेक क्षेत्रमा समावेश गरिरहेका छैनौँ, दलितलाई गरिरहेका छैनौँ, मधेसलाई किन हामी सधैँ शङ्काको दृष्टिले हेर्छौँ भन्ने कुराहरूमा राजनीतिक रूपमा त्यहाँ चिन्तन, छलफल, बहस र त्यसको खास कुराहरू भएको थिएन।
देशको राष्ट्रिय राजनीतितर्फ आउन चाहन्छु। पार्टीसँगै सरकार, रास्वपा पार्टी र सरकारको काम र खास गरी पछिल्लो पटक शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% क्षमता कर जुन हटाउने निर्णय भएको छ, प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो स्ट्याटसबाट यसलाई हटाउने निर्णय सार्वजनिक गर्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
प्रक्रिया मिलेको छैन, तर प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीजीले जे स्पिरिटमा गर्नुभएको छ त्यो कुरा ठिक छ, तर त्यो प्रक्रियासँग आउनुपर्छ, किनभने लोकतन्त्र भनेको प्रक्रिया पनि यसको महत्त्वपूर्ण कुरा हो।
लोकतन्त्र भनेकै विधि प्रक्रिया हो।
एक्ज्याक्टली, विधि पद्धति पनि त्यो महत्त्वपूर्ण कुरा हो। यसर्थ आज जुन किसिमको एउटा आम मानिसमा जुन किसिमको त्रास, यो अहिले पछिल्लो समय जुन किसिमको कर प्रणाली आयो, जसरी एउटा आतङ्क सिर्जना गर्यो यसले, संविधानभन्दा बाहिर गएर, संविधानको भावनाभन्दा बाहिर गएर जे गर्यो, त्यसमा सामान्य प्रधानमन्त्रीज्यूले जो करेक्सन गर्न खोज्नुभएको छ त्यो भावनात्मक हिसाबमा त्यो ठिक छ, तर त्यसलाई प्रक्रिया पनि मिलाएर गर्नुपर्छ, किनभने फेरि
प्रक्रिया अनुसार अगाडि जाने भने त आर्थिक ऐनको दफा 18 मा कुनै पनि करका दरबारे निर्णय मन्त्री परिषदबाट गर्नुपर्ने थियो, होइन?
हो, मन्त्री परिषदले त्यसलाई हटाउन र घटाउन सक्छ, तर त्यसलाई बढाउन फेरि त्यो फेरि पार्लियामेन्टमा जानुपर्छ, यो कुरा बुझ्नुपर्छ होइन। त्यही भएर अब त्यो स्वागतयोग्य छ कर हटाउने कुरा। सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुक जाँचबाट भने पनि त्यो अब प्रक्रियागत हिसाबमा
यही कन्टेक्समा विश्लेषक केशव दाहाल लेख्नुहुन्छ, कर स्थगन, कर फिर्ता, बजेट संशोधन यी सबै गर्ने विधि, प्रक्रिया र कानुन केही त होलान्। क्याबिनेट होला, मन्त्रालय होला भन्ने तरिका होला, कुरा ठिक होला, तर निर्णय गर्ने र घोषणा गर्ने पनि विधि होला। साथीहरूलाई देश नै म, राज्य नै म, नियम कानुन सबै म भन्ने भ्रम जस्तो छ र मलाई लाग्छ यी सबै भ्रम नै आजको सबैभन्दा ठुलो सङ्कट हो।
केशव दाईले भने जस्तो यदि हामीले आज एउटा कुरा के हो भने ठुलो पार्टी हुनु भनेको अझ बढी जिम्मेवार हुनु हो, ठुलो पार्टी हुनु भनेको अझ बढी अनुशासित हुनु हो। र एउटा कुरा के बिर्सिनु भन्यो भने हामी जत्रोसुकै पार्टी होला, तर हामी संविधानको परिधिभित्र रहेर बसेर काम गर्ने हो, विधिभित्र बसेर काम गर्ने हो। तर आज साथीहरूको अब पार्लियामेन्टको प्रोसेस पनि साथीहरूलाई झन्झट लाग्छ, अध्यादेश ल्याइदिएको छ होइन। यो खालको जो विधि र विधान एउटा कमसेकम लोकतान्त्रिक भन्नेहरूले, लोकतन्त्रप्रति प्रतिबद्ध छु भन्नेहरूले, कानुनी राज्य मान्दछु भन्नेहरूले यो खालको विधि र पद्धति विरुद्ध जो गरिरहेका छन् यो डरलाग्दो हो र यो गर्नु हुँदैन भन्ने नै हो।
यही कन्टेक्समा हर्क साम्पाङ लेख्नुहुन्छ, यो सरकार वास्तवमा सरकार नै होइन, केटाकेटीको भाँडाकुटी खेल जस्तो भइरहेको छ, करको कुरा, निर्णयको कुरा आदि इत्यादि केही गर्दैनन् भनेर निराशा पोख्नु भएको छ उहाँले।
होइन,
यतिसम्मको निराशा पोख्नुपर्ने अवस्थामा पुगिसकेको हो र सरकारले एउटा
अब हर्कजीको कमेन्टमाथि त मैले के कमेन्ट गर्नु र? सरकार होइन भनेर त अब आजको दिनमा हामीले तर्क गर्ने कुरा एउटा होला, तर आज हामी जुन पद्धति, जुन संविधान, जो कानुन, जो व्यवस्थामा छौँ त्यसमा यो एउटा वैधानिक सरकार हो, जनताको अभिमत पाएको, त्यो पनि आजको दिनमा सबैभन्दा बढी चर्चित होइन, एउटा पपुलर सोभरेन्टी भनौँ न, एउटा सार्वभौम जनताको सबैभन्दा बढी मत पाएको सरकार हो। सरकार होइन भनेर त त्यो भन्नु खास अब त्यो त्यति धेरै राजनीतिक हुन्छ जस्तो मलाई लाग्दैन। तर सरकार हो भन्नुको अर्थ फेरि सबै थोकको जे पनि गर्न पाइन्छ भन्ने होइन भन्ने कुराको उहाँको त्यो संशय जो छ त्यसमा चाहिँ मेरो फेरि सहमत छ।
केशव दाहालजी जस्तै एलिजा ढकालले आफ्नो सोसल मिडिया अकाउन्टमा लेख्नुहुन्छ, देश चलाउन प्रमुखको फेसबुक आइडी नै काफी छ, स्ट्याटसमा हुन्छ फैसला, लाइक कमेन्टले चलाउँछ देश। किन चाहियो जनप्रतिनिधि, किन चाहियो सदन? सामाजिक सञ्जालको सर्वोच्चताले संसदीय संवैधानिक लोकतन्त्रमा कुनै कार्यले वैधानिकता प्राप्त गर्न कन्टेन्ट र प्रोसेस दुवैको पालना अनिवार्य रूपमा गरिएको हुनुपर्छ। मर्यादालाई एक चम्चा पानीमा चुलुममा डुबाइदियो भनेर लेख्नु भएको छ। अघि तपाईँले जस्तो कुरा राख्नुभएको थियो
ठिक हो, ठिक हो। मलाई लाग्छ एलिजा, यदि म ठिक छु भने उहाँ विद्यार्थी नेत्री पनि हुनुहुन्छ जस्तो लाग्छ, विद्यार्थी आन्दोलनमा राम्रो एउटा ऊ जस्तो लाग्छ।
हो,
तर यो आज हाम्रो मात्रै समस्या होइन, बडा दुःखका साथ भन्नुपर्छ आज विश्वभरि नै लोकतन्त्रका मसिया भन्नेहरू, लोकतन्त्रका जननी भन्नेहरूको देशको स्टेटक्राफ्ट, राज्य कलादेखि लिएर आन्तरिक राजनीति सबै कुरा यो लोकप्रियतावाद, यो किसिमको यो एउटा प्रविधिको प्रयोग, दुरुपयोग भनौँ, प्रयोग पनि के भने दुरुपयोग त जनता
सामाजिक सञ्जालको दुरुपयोग गरेर
गरेर आज संसारभरि जुन किसिमको लोकतान्त्रिक भन्नेहरूले लोकतन्त्रमाथि जुन अप्ठ्यारो, जुन षड्यन्त्र, जुन खतरा पैदा गरिरहेका छन्, यो हामी जस्तो कमसेकम लोकतन्त्र होइन, लोकतन्त्र अझ कमजोरको लागि भन्ने हो, मेरो त यहाँलाई थाहा नै छ होइन, कमजोरहरूका लागि चाहिन्छ लोकतन्त्र, तिनका लागि स्पेस बढी चाहिन्छ भन्ने हो। हामी सचेत हुनुपर्ने बेला हो। यो नेपालको मात्रै समस्या होइन, आज विश्वभरि विशेष गरी यो खालको दक्षिणपन्थी लोकप्रियतावाद र प्रविधिको मार्फतबाट मान्छेको शाश्वत चेतना प्रणालीमा सङ्क्रमण गर्ने जो आज कला या जो षड्यन्त्र, जो कार्यक्रम संसारभरि प्रचलित छ, त्यसको एउटा रूप नेपालमा भइरहेको छ। तर एलिजाजीले सरोकार राखे जस्तै यो डरलाग्दो छ, यसले अन्ततगत हाम्रो लोकतन्त्रलाई कमजोर बनाउँछ। यो जो बलियो हुन पनि, जो जनताको पक्षमा हुन पनि, जनतालाई नागरिकले जो नागरिक सर्वोच्चताको जुन पहरेदार यसले गर्नुपर्ने र बलियो बनाउनु पर्ने त्यसलाई कमजोर बनाउँछ।
हिजोको दिनसम्म यसलाई अर्थमन्त्री स्वर्णिम वाग्लेले बचाउ गरिरहनु भएको थियो, वकालत गरिरहनु भएको थियो। अब प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो फेसबुक स्ट्याटस मार्फत यो निर्णय खारेज गरिएको, फिर्ता लिएको भनिसकेपछि त मतभेद जस्तो देखियो।
होइन, म त यसलाई मतभेद पनि भन्दिनँ, यो स्वाभाविक हो, किनभने वेस्टमिन्स्टर पार्लियामेन्टको क्याबिनेट भनेको प्राइम मिनिस्टरको हो, प्राइम मिनिस्टर मोस्टली रेस्पोन्सिबल हो। प्राइम मिनिस्टरले करेक्सन गर्ने भनेको कुरा गलत भएको थियो, सच्याइयो भन्ने कुरा, त्यसमा मतभेद मतविभाजन भन्ने कुरातिर नजाउँ हामी भने।
कतिपयले के भन्छन् भने फेरि एउटै क्याबिनेटभित्र बसेर प्रधानमन्त्रीको एउटा निर्णय र अर्थमन्त्रीको एउटा चाहना अथवा द्वन्द्व, मतभेद, विवाद कुनै विषयलाई छ भनेपछि त त्यो वेस्टमिन्स्टर सिस्टममा पनि प्रधानमन्त्री त नेता हुनुहुन्छ, नैतिकताको कुरा पनि हुन्छ भन्छन्।
यसको लागि चाहिन्छ, यसको लागि चाहिएको पार्टी, यसको लागि चाहिएको सिद्धान्त, यसको लागि चाहिएको परिपक्वता, यसको लागि चाहिएको राज्यकला। गफ चुटेको भरमा, अरू नसुनेको केही एक दुई चारवटा किताब पढेर केही कथाहरू भनेको भरमा हामीले गर्छौँ भने हुने कुरा यही हो। सिद्धान्त, विचार, प्रतिबद्धता र राष्ट्रको लागि गर्नुपर्ने पार्टीको एउटै उद्देश्य, एउटै त्यो हुन्थ्यो भने यो अवस्थै हुन्न थियो। यस
प्रधानमन्त्री र अर्थमन्त्री बिचमा स्पष्ट रूपमा कार्यशैलीमा मतभेद देखिसकेपछि अब अर्थमन्त्री स्वर्णिम वाग्ले माथि नैतिक दबाब त पर्यो होइन?
हो, बिल्कुल पर्यो
उहाँले महसुस गर्नुभएको होला कि छैन होला?
हो। अब यो नैतिकता भनेको कुरो जहिले पनि इन्डिभिजुअल हुन्छ, यसको कुनै काहीँ लेखिएको, काहीँ देखिने कुनै त्यस्तो किसिमको कानुन हुँदैन। तर यो सबैभन्दा पावरफुल हुन्छ। फेरि यो देखिन त देखिँदैन, यो कस्टमरी ल भन्छौँ नि हामी, हाम्रो कस्टमरी ल एउटा हुन्छ जसले हामीलाई चलाइरहेको हुन्छ। अब यो एउटा व्यक्तिले सेल्फ रियलाइज गर्ने कुरा भयो, त्यो रियलाइज त्यो फेरि कसरी गर्छ त्यसका पनि आधार हुन्छ, त्यो कति डिग्निफाइड छ भन्ने कुरा हो। एउटा व्यक्ति डिग्निफाइडमा रूपमा बाँचेको छ, ऊ आफ्ना विचार, आफ्ना कार्यक्रम, आफ्ना तर्कहरूमा प्रतिबद्ध छ भने ऊ नैतिक हुने कुरा हुन्छ। होइन अब मतलब त्यो एउटा फ्लेक्सिबिलिटी, इलास्टिसिटी छ होइन, यता पनि ठिक छ उता पनि ठिक छ भन्ने हो भने त त्यो पनि महानता हुनसक्छ, त्यो पनि सम्झौता हुनसक्छ। तर यो चाहिँ नि एउटा इन्डिभिजुअल पर्सनको मोरालिटी, डिग्निटी र अन्डरस्ट्यान्डिङ र कन्भिक्सनको कुरा हो। यसमा मेरो भन्नु केही पनि छैन।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको एक जिम्मेवार नेता हुँदा स्वर्णिम वाग्ले पार्टीको उपसभापति हुनुहुन्थ्यो। एक जिम्मेवार नेता, प्रभावशाली नेताको रूपमा तत्कालीन अवस्थामा उपसभापति स्वर्णिम वाग्लेलाई चिन्दा चाहिँ स्वर्णिम वाग्ले कस्ता नेता हुन्?
होइन, अब मलाई मेरो पनि नेता होइन, मैले धेरै कुराहरू सल्लाह सुझावमा गर्ने र मेरो फेरि एउटा कल्चर पनि हो, म आफूभन्दा सिनियरहरूसँग अलिक बढी कन्सर्न गर्थेँ। मलाई लाग्छ म आदरणीय स्वर्णिम वाग्ले दाईको घरमा धेरै ब्रेकफास्ट खाने मान्छेमध्ये म पर्छु, किनभने म उहाँलाई सुन्थेँ, उहाँका धेरै ऊहरू सल्लाह सुझाव लिने गर्थेँ। एउटा त सङ्गठनात्मक हिसाबमा पनि त्यो जरुरी थियो, अर्को फेरि त्यो सङ्गठनभन्दा पनि मेरो चाहिँ नि फेरि त्यो स्वीकार्ने त्यो पनि थियो, राम्रै थियो। म राम्रै रूपमा मलाई निकै ठुलो आशा थियो कि नेपालको अर्थतन्त्र, नेपालको गरिबी, नेपालको जो हाम्रो एक खालको आफ्नै किसिमको रुमलिएको यत्रो स्रोत साधन हुँदाहुँदै पनि, यत्रो क्षमता हुँदै हुँदा पनि, यत्रो उब्जनी पूर्ण माटो हुँदाहुँदै पनि, यस्तो राम्रो पर्यावरण हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्र बन्न सकेन। काहीँ न कतै त्यस्तो त्यो कायापलटमा त म विश्वास गर्दिनँ, हेर्नुहोस् होइन, त्यो क्रमगत विकासमा विश्वास गर्ने, समाज विज्ञान र मान्छेको सभ्यताको जो क्रमगत विकासलाई एउटा निहालिरहेको विद्यार्थीको हिसाबमा ठ्याक्कै धेरै कुरा नभए पनि केही कुराहरू सुधारोन्मुख हुन्छ र केही राम्रो कुरा हुन्छ भन्ने मलाई आशा थियो, तर त्यो भइरहेको छैन। त्यहाँनिर चाहिँ नि म सरप्राइज छु।
आशा थियो, अर्थात् अब आशा रहेन।
सकिनै सके त नभनौँ, किनभने भोलि फेरि बाँकी छ, अरू पनि ऊहरू बाँकी छ, अरू पनि जिम्मेवारी होला। तर
तपाईँले जस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेको विज्ञतामाथि, उहाँको अर्थशास्त्रमाथिको पकडमाथि धेरैले आशा गरेका थिए, भरोसा गरेका थिए, यो व्यक्तिले चाहिँ अब देशलाई, देशको अर्थतन्त्रलाई परिवर्तन गर्छ, यो व्यक्ति एकपटक अर्थमन्त्री अर्को पटक प्रधानमन्त्री भनेर अपेक्षा गरेका थिए, हुन पनि सक्छ। तर आजको दिनमा उहाँको विज्ञतामाथि फेरि प्रश्न गर्नेहरू बढ्न थाले।
म तपाईँको यो एकदमै राम्रो कार्यक्रम मार्फत म मेरो प्रयत्न, मेरो निवेदन, मेरो विनम्र निवेदन आम नेपाली जनताप्रति के हो भने कुनै एउटा व्यक्ति त्यो जहाँसुकैबाट आएको होस्, जुनसुकै इन्स्टिट्युसनबाट आएको होस्, कुनै एउटा व्यक्तिले यो वा त्यो गर्छ भन्ने हामीले जति बेलासम्म बुझिरहेको छौँ त्यति बेलासम्म न हामी लोकतान्त्रिक हुन सक्छौँ, न हामी हाम्रो सामूहिकता, हाम्रो समाज, हाम्रो समाजको आफ्नै
अर्थमन्त्री स्वर्णिम वाग्ले ल्याएको बजेटमाथि नै, बजेटको क्षमतामाथि नै, बजेटको सफलतामाथि नै मानिसहरूले प्रश्न उठाए, स्वयं अर्थशास्त्रीहरूले पनि प्रश्न उठाइरहेका छन्, उद्योग व्यापारीहरूले प्रश्न उठाइरहेका छन्।
त्यो कुनै नौलो कुरा भएन, त्यो व्यक्तिको कुरा भयो। त्यो को व्यक्ति कहाँबाट के भन्ने कुरा, मुख्य कुरा उसको बुझाइ के हो र उसले गर्ने कुराहरू त नगरेसम्म थाहा हुँदैन नि त। मैले के गर्छु भन्ने कुरा त मैले नगरेसम्म तपाईँलाई थाहा हुँदैन। तर मैले भन्न खोजेको कुरा थिएन, हामी यस्तो एउटा अझै पनि हामी त्यस्तो एउटा सामन्ती खालको सोच राख्छौँ कि कुनै एउटा व्यक्तिले, किन हामी हिजो पनि राजा महाराजाले गरिदिने भने
तपाईँले पनि अपेक्षा गर्नुहुन्थ्यो डाक्टर स्वर्णिम वाग्लेबाट शिक्षा, स्वास्थ्य, जनताहरूले बाल्ने बिजुली विद्युतमा 3 र 5% कर भ्याट लाग्छ भनेर?
म अहिले पनि के विश्वास गर्छु, यो राज्य तपाईँ र हामी आज सुतेर भोलि उठ्दाखेरि समाजवादी राज्य हुनुपर्थ्यो। भन्नुको अर्थ आज हामी विद्युतको पैसा तिरिरहेको थियौँ, भोलिदेखि सरकारले अब विद्युतको पैसा तिर्नु पर्दैन, सरकारले यो गर्यो भन्ने ठाउँमा हामी पुग्नु पर्थ्यो। आजसम्म तपाईँ हामी बच्चाको स्कुलको शुल्कहरू तिरिरहेका थियौँ, भोलिपल्ट उठ्दाखेरि अब स्कुलको तिर्नु परेन, सरकारले यो गर्न सक्यो भन्नु पर्थ्यो। आजसम्म हामी स्वास्थ्यमा हामी दुःख गरेर गर्दै थियौँ, स्वास्थ्य होइन जे गर्दै थियौँ त्यो सरकारले भोलिदेखि चाहिँ नि अब गर्नु परेन भन्ने ठाउँमा पुग्नु पर्थ्यो, समाजवाद परिणाम हुनु पर्थ्यो। तर हाम्रो त्यो भएन भन्ने मान्छे, जो विश्वास गर्ने मान्छेले अब यो अहिले जुन किसिमको नयाँ कर राजस्व उठाउनका लागि राजस्वका अन्य दायराहरू नेपालमा यत्रो स्रोत साधन छ, तिनको प्रयोग नगरिकन, तिनको उपयोग नगरिकन, तिनलाई चाहिँ नि परिणाममा नल्याइकन जनताको सबै कुरा जनतामाथि थोपर्ने जो विधि छ, यसको त म घोर विरोध गर्छु। म यसमा मेरो सहमति छैन।
के अब रास्वपा पार्टी र रास्वपा सरकार बीचमा पनि मतभेद छ भन्ने कुरा बाहिर आएको छ, देखिएको छ र त्यसलाई समाधान गर्नको लागि पार्टी सभापति रवि लामिछानेको सक्रियता बढेको छ। अर्थात् पार्टी र सरकार बीचमा मतभेद छ, यो देखियो भने यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब एउटा पार्टीमा विचारका हिसाबमा, मुद्दाका हिसाबमा मल्टिपल त्यसको बहुआयामिक बहस छलफल हुनु त त्यो पार्टीलाई यदि त्यहाँभित्र लोकतान्त्रिक संस्कार छ, त्यो पार्टी विधि विधानमा छ, सिद्धान्त र आफ्नो विचारमा प्रतिबद्ध छ भने त्यो ठुलो कुरा होइन, त्यसले पार्टीलाई जीवन्तता नै प्रदान गर्छ भन्ने हो। तर अब त्यो केही पनि छैन, बाँकी त्यही अब तपाईँहरूले केही पनि गर्नु पर्दैन, बाँकी सबै हामीले गर्छौँ भने जस्तो हो भने त यसले निकै ठुलो दुर्घटना ल्याउँछ, जो रास्वपाको लागि मात्रै होइन, तपाईँ हाम्रो लागि र यो मुलुककै लागि त्यो चाहिँ नि राम्रो हुँदैन।
पछिल्लो पटक सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाह बीचमा लामो संवाद भयो। त्यस लगतै पार्टी र सरकार बीच भित्र जुन बढ्दै गएको खटपट व्यवस्थापन गर्नको लागि सभापति र अर्थमन्त्री बीच धुलीखेलको दूषित रिसोर्टमा गएर 24 घन्टा एक्ला एक्लै बसाइ पनि भयो र त्यो बसाइपछि यो शिक्षा र स्वास्थ्यमा लगाइएको जुन कर छ 3% कर, त्यसलाई हटाउने निर्णय पनि भएको छ। एउटा समझदारीको प्रयास भएको छ। यति गर्दाखेरि पनि प्रधानमन्त्रीले अर्थमन्त्रीप्रति सन्तुष्टि चित्त बुझाइ भएको छैन भन्ने कुराहरू आइरहेको छ। यतिसम्म कि अर्थमन्त्रीलाई हटाउने उहाँको चाहना छ, प्रयास छ। यतापट्टि फेरि बार्गेनिङको रूपमा प्रधानमन्त्रीको सचिवालयलाई फेरबदल गर्नुपर्छ भन्ने पार्टीको दबाब छ। यी यावत कुराहरू आइरहेको छ।
त्यसो नहुँदा नगर्दाखेरि राम्रो हुन्छ, किनभने हिजो रास्वपाले इलेक्सन क्याम्पेनमै आज अहिलेको सामान्य प्रधानमन्त्रीलाई नै देखाएर चाहिँ नि उहाँ चाहिँ नि भावी प्रधानमन्त्री हो र स्थायित्वको कुरा गरेर 5 वर्ष उहाँ प्रधानमन्त्री हो भनेर जो ब्रान्डिङ गर्यो, जसरी के भन्छ प्रचार प्रसार गर्यो चुनावमा, र त्यो अनुसार मत पनि बढ्यो होइन, त्यो सबैलाई थाहा भएको कुरा हो, त्यसमा कुनै ऊ छैन। र अब संवाद गर्ने प्रधानमन्त्रीले पार्टी सभापतिसँग भेट्ने, लामो कुरा गर्ने कुरा त त्यो धेरै लामो समय पछाडि भयो, त्यो त बारम्बार हुनुपर्छ। यदि साँच्चीकै देशको समस्याको समाधान गर्न खोजेको भने उहाँहरू बस्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने हो। अब यसरी छुट्टा छुट्टै नगरेर सँगै बसेर अप्ठ्याराहरू गर्न खोजेको कुराहरू एकमत भएर कमसेकम यो 5 वर्ष अलिकति देश, मैले अघि सुरुमा भने चाहिँ यसलाई अलिकति उन्नत, अलिकति आर्थिक रूपमा बलियो, राजनीतिक रूपमा अलि गर्दै हुन्थ्यो भन्ने हो। तर अहिले जो उहाँहरूको बिच
होइन, जनताले यो सरकारलाई निर्वाचन गरेर पठाए 5 वर्षको लागि, तर 5 वर्षको पहिलो 3 महिनामै अर्थमन्त्री र प्रधानमन्त्री बीचमा जुन मतभेद देखिएको छ, यतिसम्म मतभेद देखिएको छ कि अर्थ सम्बन्धी कार्यक्रमहरूमा प्रधानमन्त्रीका बैठकहरूमा अर्थमन्त्री गयल हुनुहुन्छ, तर उहाँलाई निम्त्याइएको छैन, बरु अर्थ मन्त्रालयका सहसचिवहरूलाई बोलाइएको छ प्रतिनिधिका रूपमा, होइन। अनि हालसालै अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा स्टेटमेन्ट दिनुभएको छ, मन्त्री प्रधानमन्त्री पार्टीप्रति जवाफदेही हुनुपर्छ उहाँले भन्नुभएको छ, होइन। यो सबै हेर्दाखेरि प्रधानमन्त्रीले चाहिँ अर्थमन्त्रीको अनुहार हेर्न नचाहेको हो कि जस्तो सम्मको जुन अवस्था छ नि यसलाई त पार्टीले मिलाउन सकेन, यही कारणले गर्दाखेरि पार्टी पनि दुर्घटनामा जाने, सरकार पनि दुर्घटनामा जान सक्छ भनिन्छ।
त्यो सामान्य हिसाबमा अहिले देखिन्छ, त्यो अहिले जे भइरहेछ सरकार र रास्वपामा जे भइरहेछ, जस्ता किसिमका धारणाहरू बाहिर आइरहेका छन्
फेरि अर्थमन्त्री औसत एक नेता मात्र होइनन्, रास्वपाको औसत एक नेता मात्र होइनन्। पार्टी सभापति रवि लामिछाने पछिको दोस्रो वरीयतामा प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ र त्यसपछिको वरीयतामा उपसभापतिको रूपमा, निर्वाचित उपसभापतिको रूपमा स्वर्णिम वाग्ले हुनुहुन्छ। सर्वाधिक मत ल्याएर उहाँ निर्वाचित हुनुभएका उपसभापति हुनुहुन्छ।
होइन, त्यो पार्टीको कुरा हो। सरकारको कुरा जनतासँग उत्तरदायी, जनतासँग त्यसको जवाफदेहिता रहन्छ। यो राजनीतिमा एउटा बडा, अब म स्वयं आफै पनि एउटा राजनीति गरिरहे, एउटा राजनीति एउटा विद्यार्थी भएका नाताले त आफ्नो अनुकूलमा तर्कहरू बनाउने कुरा एउटा भयो। आज अर्थमन्त्रीले पार्टी नेतृत्वप्रति उत्तरदायी हुनुपर्छ यो भन्ने यो कुरा एउटा मुख्य कुरा त नेपाली जनताप्रति जवाफदेही हुनुपर्ने हो नि। पार्लियामेन्ट भनेको सार्वभौम नेपाली जनताको त्यो संसदबाट
यहाँनिर यही डिबेट भइरहेछ अहिले रास्वपाका कार्यकर्ता र शुभेच्छुकहरूको, सरकार पार्टीप्रति उत्तरदायी हुने कि जनताप्रति भन्ने। प्रधानमन्त्री मन्त्रीहरू बालेन शाह निकटका, प्रधानमन्त्री निकटका मन्त्रीहरू भन्नुहुन्छ हामी जनताप्रति जिम्मेवार हुने, उत्तरदायी हुने, तर अर्को खेमा भनौँ रास्वपाका पार्टी सभापति खेमाका नेता कार्यकर्ताहरू भन्नुहुन्छ पार्टीप्रति उत्तरदायी हुने।
होइन, दुईवटा यसलाई धेरै उ गर्नु हुँदैन। यो हिजो विगतमा पनि हामीले यस्ता बहसहरूमा निकै कुरा गुमाएका छौँ। एउटा कुरा हामी जुन दलीय व्यवस्थामा छौँ र हाम्रो जुन संसदीय प्रणाली छ यसमा दललाई अवमूल्यन गर्नै सकिँदैन। एउटा कुरा संसदका हिसाबमा र संसदले बनाउने सरकारको हिसाबमा दललाई त्यसमा अवमूल्यन गर्ने, दललाई यताउति गर्ने त्यो गर्न सकिँदैन। तर जहाँसम्म विकासको कुरा, न्यायका कुरा त फेरि त्यो आम नेपाली जनताप्रति जवाफदेही हुने कुरा भयो नि त। जस्तो जुन करको कुरा गऱ्यौँ हामीले, त्यो कर पार्टीले त समस्या थिएन नि त, पार्टीले करको विषयमा केही बोलेको थियो र? तर नेपाली जनताले त्यो प्रति जुन किसिमको प्रश्नहरू उठाए, जसरी त्यो नेपाली जनताले त्यसको आलोचना गरे, त्यसबाट प्रधानमन्त्रीले अर्थमन्त्रीलाई पनि सल्लाह नगरिकन बोल्नुपर्ने ठाउँमा त्यो एउटा जनताको दबाब सिर्जना महसुस गर्नु भनेको कुरा त जनताप्रति पनि जवाफदेहिता रहेछ नि त। यसर्थ यो उहाँहरूको लडाइँको कुरा भयो। यसले हामीलाई, तपाईँ हामीलाई यसले यो बहस र उसको बाहेक अरू धेरै कुरा दिएन। मुख्य कुरा के हो भने हामीलाई जो अपेक्षासहित आज जुन जनमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टी छ र त्यसको सामान्य प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले जनताको यो भावना, यो अभिमतलाई कहीँ कतै पनि यसलाई अपेक्षाभन्दा बाहिर गएर निराशा बनाउने उहाँलाई छुट छैन। समयका हिसाबमा, उहाँले पाएको शक्तिका हिसाबमा हामी यो राष्ट्र निर्माणको प्रक्रियामा, यो नेसन बिल्डिङ, स्टेट बिल्डिङको प्रक्रियामा यो मौका चुकाउन चाहँदैनौँ, नेपाली जनता चुकाउन चाहँदैनन्। अब तर उहाँहरूको त्यो पार्टीभित्रको त्यो लडाइँ, त्यो को नेता कहाँ, त्यो धेरै हाम्रो सरकारको विषय पनि होइन।
म तपाईँलाई अलिकति पछाडि फर्काउन चाहन्छु, निर्वाचन अगाडि पुर्याउन चाहन्छु। निर्वाचन अगाडि जब जेनजी आन्दोलन भयो, सुशीला कार्की सरकार बन्दै थियो, निर्वाचन घोषणा भयो फागुन 21 गते, त्यसको केही समय अगाडि बालेन्द्र शाह समूह र रास्वपा पार्टी बिचमा जुन एकता भयो नि, यो कन्टेक्स्ट कसरी डेभलप भयो तपाईँले बुझ्नुभयो होला।
अब यो कहिलेकाहीँ कस्तो भन्छ नि, असुरक्षितहरू सुरक्षित हुने एउटा संयोग पनि हुन्छ, एउटा बाध्यता पनि हुन्छ होइन। कहिलेकाहीँ बृहत्तर समयको माग, समय त्यो तत्कालीन समयको मनोविज्ञानलाई बुझेर होइन हामीले हाम्रा धेरै कुराहरू, हाम्रा धेरै अप्ठ्याराहरूलाई छोडेर हामी एक ठाउँमा आउनुपर्छ भन्ने पनि हुन्छ। सामूहिकताको प्रयत्न हो भने त्यो स्वागतयोग्य छ। तर यस विषयमा धेरै चर्चा परिचर्चा भइसकेको भएर हिजो
तपाईँलाई के लाग्छ, यो चाहिँ अप्ठ्यारोमा परेकाहरू एक ठाउँमा आए कि बृहत्तर राष्ट्रिय एकता र विकासको लागि एक ठाउँमा आएका थिए?
होइन त्यो विचार, त्यो आदर्श, त्यो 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 सिद्धान्तबाट त यो निर्देशित थिएन। यो धेरै हिसाबमा धेरैका लागि यो अचम्मको कुरा थियो। हुनुपर्छ भन्ने चाहना थियो केही मान्छेहरूको। आज जसले उहाँहरूलाई मतदान गर्नुभयो र यो ठाउँमा पुर्याउनु भयो, उहाँहरूको त्यो चाहना थियो, तर उहाँले त्यो महसुस गरिसकेको अवस्था थिएन। हामीलाई नै थाहा छ जेनजी आन्दोलनकै वरपर होइन दुईटा नेताहरूकै बिचमा भएका छेडखानी, उहाँहरूको बिचको वाद विवाद पनि तपाईँ हामी सबैले सार्वजनिक रूपमा सुनेकै हो। यो यस्तो फेरि यहाँ अहिले मात्रै भएको नि, योभन्दा अगाडि पनि तत्कालीन नेकपा एमाले र माओवादी जो नेकपा नेकपा बन्यो त्यति बेला पनि एक खालको अपेक्षा, एक खालको ठुलो कुरा थियो। तर त्यो पनि अमुक नेताहरूको स्वार्थ बाहेक विचार, सिद्धान्त र कार्यक्रममा यो राष्ट्रको जिम्मेवारी महसुस गरेर गम्भीरताका साथ भएको थिएन र टिकेन। यसमा पनि तपाईँले कुनै कुरा देख्नु भएको छ? छैन। त्यसर्थ
तर त्यति बेला एउटा समझदारी चाहिँ प्रष्ट रूपमा आएको थियो होइन, निर्वाचनपछि रास्वपाको सरकार बनेको खण्डमा बालेन्द्र शाहले स्पष्ट रूपमा सरकार चलाउने र रवि लामिछानेले स्पष्ट रूपमा पार्टी हाँक्ने, त्यो सम्झौता अहिले कार्यान्वयनमा गडबडी भएको
हो, गडबडी भयो भने मूल्य चुकाउनुहुन्छ उहाँहरूले, पार्टीले चुकाउँछ, नेताले चुकाउनुहुन्छ, जनताले हेरेर बसिरहेछन् के का लागि मत दिएको, के गर्न पठाएको, के गरेर बसेको, पर बसेर जनताले हेरिरहेछन्। तपाईँको र मेरो अहिलेको यो बहस पनि सम्भवतः नेपाली जनताले सुन्नेछन्। अनि हाम्रो सरकार त यो सफल भइदियोस् भन्ने तपाईँको प्रश्न जतिसुकै पेचिला भए पनि यो सरकार सफल भइदियोस् भन्ने हो नि, राष्ट्रभित्रको द्वन्द्व मिलोस् भन्ने हो नि त,
हो। यो सरकार सफल होस्, रास्वपाभित्रको द्वन्द्व समाधान भएर यो सरकारले काम गर्न सक्यो भने देशको काम हुन्छ।
समाधान होस्, सकोस्, देशको काम हुन्छ, देश विकास हुन्छ, आशा बढ्छ देशमा। अहिले म अहिले तपाईँ कहाँ यहाँ इन्टरभ्यू गर्न आउँदाखेरि सोचिरहेको आशा नै कतै छैन यो देशमा। +2 गरे पछाडि म पढेर कहाँ गएर पनि कुनै ठाउँ छैन। यस्तो ठाउँमा कहिलेसम्म हामीले यो हाम्रा बठ्याइ, हाम्रा तर्क, हाम्रा कुतर्कले कहिलेसम्म राजनीति चल्ला भन्ने सोचिरहेको थिएँ।
रास्वपा पार्टीमा वरिष्ठ नेता बालेन शाह पक्ष, प्रधानमन्त्री बालेन शाह पक्ष त्यति बेला सक भयो रे जति बेला पार्टी विधानमा सभापतिले संसदीय दलको नेता हटाउन सक्ने प्रावधान थपिएको विषय सार्वजनिक भयो।
अनि यो चाहिँ नि मलाई अचम्म लाग्छ। हिजो पनि रास्वपाभित्र यस्तो खाले यो एकदमै बचपना बचकना कुराहरू थियो। आज पनि अब I respect है, म अब रवि दाईलाई असाध्यै, किनभने लामो सहकार्य र नजिकबाट काम गरेको पनि उहाँसँग कस्ता मान्छे छन्, त्यो के गरेको थियो। संसदीय दलको नेता संसदले बनाउने हो। पहिलो कुरा त्यो विधानमा जो व्यवस्था छ त्यो मिल्दैन थियो। एउटा कमसेकम मिलाएर त गर्नु पऱ्यो नि, गर्नुपर्छ, ठिक छ। के चाहिएको हो नेताले अब आफ्नो प्रभावमा रहेका साथीहरू बहुमत अल्पमत अब लोकतन्त्रमा यो रहन्छ, त्यो गर्न त पाइयो। तर संसदीय दलको नेता त संसदले बनाउने हो। संसदमा पार्टीका सबै मान्छे हुँदैन, जो सांसद हुन्छन् ती संसदीय दलमा हुन्छन्। ठिक छ, पार्टी सभापतिले चाहेको जस्तो संसदीय दल बनाउन सक्यो, त्यो पनि आफैमा एउटा राजनीति हो। तर विधानमा त्यसरी संसद दलको नेता पनि सभापतिले सिधै हायर एन्ड फायर गर्ने भन्ने कुरा त संसद दलमा चाहिँ नि संसदीय दलको बहुमत भयो भने के हुन्छ, त्यो संसदीय दलको नेताकै बहुमत भयो भने चाहिँ के हुन्छ, कसरी सभापतिले त्यसलाई उ गर्ने होला भने यस्तो खालको कुराहरू यो अलि मिलिया छैन। अनि यसले के देखाउँछ, यसले नै शङ्का उपशङ्का सन्देह पैदा गरेर न आज त्यो ठाउँ पुगेछ। यसो गर्नु हुँदैन। जो ऐतिहासिक जिम्मेवारी उहाँले पाउनु भएको छ त्यो जिम्मेवारीप्रति प्रतिबद्ध हुनु पर्यो। त्यो जिम्मेवारीको त्यसको नेपाली जनतालाई फर्केर हिजो मत माग्दाखेरि रोएको, नाचेको, हाँसेको सबै गरेको कुरा सम्झिनु पर्यो। त्यो नसम्झिँदाखेरि अब यही हो, को कता हिँड्ने, को कता हिँड्ने, कसले कसलाई हान्ने, यस्तो भइरहेछ। यो फेरि मूलभूत रूपमा नेपाली राजनीतिको चरित्र हो। अब रास्वपाले पनि यसो गर्यो भने यसलाई म मेरो चाहिँ एउटा चाहना, एउटा हाम्रो पुस्ता, युवा पुस्ताले चाहिँ यसलाई यो संस्कार, यो गलत राजनीतिक संस्कारलाई चाहिँ हामीले सक्नै पर्छ।
अघि हामीले कुरा गर्दैछौँ नि, प्रधानमन्त्री कार्यालयबाटै समानान्तर रूपमा अर्थ मन्त्रालय हाँक्ने जुन अभ्यास देखिएको छ नि, त्यो पनि सही होइन होला नि त।
राम्रो होइन त्यो। त्यो भनेको हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, राष्ट्र राज्यको हाम्रो जो सामान्य परिभाषा छ नि, राज्य त अझ अब मुखरत छ, देखिने छ, यसको निश्चित भूमि, निश्चित क्षेत्रफल हुन्छ, सङ्ख्या हुन्छ, होइन, वैधानिक सरकार हुन्छ। राष्ट्र भनेको त विश्वास र भावना हो नि। आज त्यति पनि विश्वास नगर्ने कसरी क्याबिनेट हुन्छ त्यो? त्यति पनि विश्वास नगर्ने, प्रधानमन्त्रीले अन्य आफ्नो मन्त्रीहरूलाई विश्वास गर्ने आधारहरू नहुने, अन्य मन्त्रीहरूले प्रधानमन्त्रीलाई एउटा एक खालको विश्वास र एउटा सम्मान गर्ने आधार नहुने भन्दाखेरि यो त राम्रो भएन। यो कसरी यस्तो हुन्छ? यो सम्भवै हुँदैन। त्यो खालको क्याबिनेट बनाउनै हुँदैन। त्यस्तो खालको क्याबिनेट बनाएर कसरी जनताको काम हुन्छ, कसरी देशको हित हुन्छ? यसर्थ आज जे भइरहेको छ, यहाँले जो उदाहरण दिनुभयो त्यो गलत भएको छ, यसलाई तुरुन्त करेक्सन गर्नुपर्छ।
अर्को, रास्वपा स्थापना हुँदादेखि नै मेरिटोक्रेसी मेरिटोक्रेसी भनेर प्रमुख एजेन्डा नै थियो। संवैधानिक र राज्यका निकायहरूमा नियुक्ति गर्दाखेरि अति राजनीतिकरण भयो, चरम राजनीतिकरण भयो। त्यहाँ चाहिँ योग्यता, क्षमता, अनुभव पुगेका व्यक्तिहरूलाई त्यो स्थानमा लगेर राख्नुपर्छ, त्यसमा राजनीतिक व्यक्ति होइन भनेर ठुलो बहस निर्माण गर्ने काम रास्वपा पार्टी तपाईँहरूले गर्नुभएकै हो। यो सरकारको निर्वाचनमा जाँदाखेरि पनि रास्वपाले त्यो एजेन्डालाई प्रमुखताका साथ उठाएकै थियो। अब अहिले 1400-1500 वटा नियुक्तिहरू खारेज गरेर फेरि त्यसमा मेरिटोक्रेसीको आधारमा भर्ना गर्ने भनियो। यो बिचमा तत्कालीन रास्वपाका महामन्त्री कविन्द्र बुलाकोटले कुनै एउटा कार्यक्रममा पार्टीलाई सहयोग गर्दाखेरि मार्क्स पाइन्छ, 4-5 अङ्कसम्म पाइन्छ भन्ने सम्मका कुराहरू गर्नुभयो र पछिल्ला नियुक्तिहरूमा रास्वपाकै सांसदहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ, कतिपय ठुला नेताहरू पनि असन्तुष्ट हुनुहुन्छ, कार्यकर्ता पनि असन्तुष्ट हुनुहुन्छ। तपाईँलाई के लाग्छ, यसपटक सरकारले गरेको अथवा रास्वपा सरकारले गरेको जुन नियुक्तिहरू छन् त्यो मेरिटोक्रेसीको आधारमै भयो अथवा यो विधि र पद्धतिलाई कसरी हेर्नुभयो?
पहिलो कुरा मलाई होइन, एउटा त एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो, मेरिटोक्रेसी। यसको एउटा बृहत्तर समाजशास्त्रीय, मानवशास्त्रीय यसको बहस छलफल आवश्यक छ भन्ने मलाई लाग्छ। पहिलो कुरा एउटा यो उच्च वर्गीय, यो जो वर्गीय हिसाबमा जो अभिजात वर्ग छ, जो सधैँ यो देशको स्रोत साधन, सत्ता, शक्ति र पहुँचमा जसले हालिमुहाली गरेको छ, उसलाई के लाग्छ भने मसँग आज जे क्षमता छ त्यो मेरो मेरिटोक्रेसी हो भन्ने लाग्छ। तर यसको समाजशास्त्रीय विश्लेषण गर्ने हो भने म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले भर्खरै प्रोफेसर सञ्जीव उप्रेतीले एउटा यो संरचनागत लाभांश भन्ने एउटा पुस्तक लेख्नु भएको छ, त्यो कृपया पढ्नुहोला। त्यो हाम्रा लागि होइन, यो समाज बुझ्नका लागि, तपाईँले भनेको क्षमता मेरिटोक्रेसी के हो भन्ने बुझ्नका लागि पनि त्यो कमसेकम अध्ययन गरिदिनु होला। किनभने तपाईँले अध्ययन गरिदिनु भयो र बुझ्नुभयो भने धेरै नेपाली जनता जो तपाईँहरूभन्दा मेरिटोक्रेट हुनुहुन्छ, तपाईँहरूसँग भन्दा बढी क्षमता छ, तर पहुँच नभएका कारणले, तपाईँ जस्तो अभिजात वर्ग नभएका कारणले, तपाईँ जस्तो कथित उच्च उपल्लो जातमा नजन्मेका कारणले, पहाडी दह्रो सुरुवाल टोपी लाउने नभएका कारणले तपाईँहरूभन्दा बढी क्षमतावान मान्छेहरू अहिले पनि कहीँ कतै छन्। त्यो पढिदिनु होला, त्यसले समाज बुझ्नलाई राम्रो गर्छ भन्ने लाग्छ। समाज बुझ्यो भने अनि हामीले भनेको राजनीतिक प्रक्रिया न्याय गर्न
अहिलेका नियुक्तिहरू पनि समावेशी हुन सकेन भन्ने तपाईँको मत हो?
होइन। पहिलो कुरो त मेरिटोक्रेसीप्रति नेपालमा जो बहस छ यो वाहियात छ, यसलाई हामीले रोकेनौँ र यो जातीय, यो लैङ्गिक होइन, यो वर्गीय, योबाट हामी ग्रसित भयौँ भने हामीले समाजमा न्याय गर्नुपर्ने ठाउँमा न्याय गर्न सक्दैनौँ। यसर्थ यो बुझ्न जरुरी छ भने हो। अर्को कुरा, अब उहाँले भनेको मेरिटोक्रेसी पनि त देख्यो नि त, कहाँ कहाँ कति नातावाद छ, कति कृपावाद छ, आइरहेछ त, दिनका दिन आइरहेछ, समाचारहरू आइरहेछ। यद्यपि मलाई त्यस्ता कुराहरूमा धेरै म कमेन्ट, म अलिकति वैचारिक हिसाबमा, अलिक सैद्धान्तिक हिसाबमा, अलिक प्रिन्सिपल कुराहरूमा बढी छलफल गर्छु, यहाँलाई थाहा पनि छ, टिका टिप्पणी गर्ने कैयौँ ठाउँहरू छ। तर त्यो एउटा व्यक्तिको प्रवृत्तिको कुरा होइन, मूलभूत आजको हाम्रो राज्य कला, आजको हाम्रो राज्य राष्ट्रको प्रवृत्ति भएका कारणले हामीले बुझौँ साथीहरू, यो क्षमता कहाँबाट आउँछ, कसरी कसरी आयो, तपाईँसँग त्यो क्षमता कसरी आयो, मसँग यो क्षमता कसरी आयो। म सन्तोष परियार भन्ने मान्छे भक्तपुरमा नजन्मेर सुदूरपश्चिममा जन्मेको भए के हुन्थ्यो होला, यति त रियलाइज गरौँ।
अनि त्यो केही पनि मानव सारा कुरा मैले आफैले गरेको कि मैले चाहिँ नि म आमाको गर्भदेखि नै म यसरी जान्ने भएर आएको भन्ने जो भ्रम तपाईँहरूमा छ त्यो समाजशास्त्रीय हिसाबमा मिल्दैन, मानवशास्त्रीय हिसाबमा मिल्दैन, हाम्रो अर्थ राजनीतिक हिसाबमा मिल्दैन र ऐतिहासिकताको आलोकमा राखेर हेर्ने भने पनि मिल्दैन। यो नसच्याएसम्म, यसरी तपाईँले रियलाइज नगरेसम्म, महसुस नगरेसम्म, अनि जो हामीले सामाजिक न्याय भनेका छौँ नि, त्यो सामाजिक न्यायको बाटोमा हामी जानै सक्दैनौँ। यसो यहाँनिर समस्या छ। र जहाँसम्म उहाँले के गर्नुभयो भन्ने कुरामा मलाई धेरै टिका टिप्पणी छैन। उहाँले त्यस्तो केही पनि गर्नुभएको छैन, त्योभन्दा झन् खराब गर्नुभएको छ। नियुक्तिका सवालमा, विभिन्न ठाउँमा साथीहरू लाने सवालमा, राज्य चलाउने सवालमा त हिजो जो दोष मैले सुरुमा भने नि, जसरी हामीले पार्टीहरूलाई गाली गरेर आएका थियौँ, पार्टीहरूको विरुद्ध आलोचना गरेर जो भाष्य निर्माण गरेर आएका थियौँ, त्योभन्दा फरक त गरे अझ कतिपय अवस्थामा त अझै आइरहेका छन्। कहाँको कसको ठेक्का कसलाई दिइरहेछौँ, के काम गर्नेलाई के काम जिम्मा लगाइरहेछौँ, यो बडा गाह्रो छ। यसो नभइदिए हुन्थ्यो भने एउटा आम नेपाली र यो देश निकै राम्रो बन्न सक्छ, बनाउन सकिन्छ भन्ने विश्वास लिएर हिँडेको मान्छेलाई यस्ता कुराहरू सुन्दाखेरि गाह्रो हुन्छ। त्यो नगरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो कुरा हो।
अर्को सरकारमाथि लागेको अर्को एउटा आरोप, संवैधानिक निकायहरूमाथि यसले प्रष्ट रूपमा हस्तक्षेप गर्यो, बन्धक जस्तो बनायो भनेर पनि आरोपहरू लगाइरहेका छन्। र प्रधानमन्त्रीभन्दा ज्यादा प्रधानमन्त्रीको सचिवालय एक्टिभ भयो र उनीहरूले विधि नियम कानुन पद्धति के पनि बुझेनन्। अलि सिंहदरबारभित्र कतिपय त यतिसम्मको तिखो कमेन्ट गर्छन् कि सिंहदरबारभित्र जङ्गल राज चल्न थाल्यो समेत भनेर भन्न थाले।
अब हाम्रो एउटा मान्छेको एउटा समस्या के रहेछ भने, मान्छेको एउटा समस्या त्यो ऐतिहासिकतालाई नहेर्ने, विगतलाई नहेर्ने, विगतबाट नसिक्ने, अनि सत्ता र शक्तिमा पुगुन्जेलसम्म बाहिरी दुनियाँ केही पनि नदेख्ने। जे कुरा हिजो राणाले गरेका थिए, शाहले गरेका थिए, पञ्चायतले गर्यो, गर्दै गर्दै आएर त्योबाट करेक्सन गर्दै गर्दै हामी यहाँ आयौँ र हामीले जो कुरा हिजो अरूलाई लगायौँ आज ती कुराहरू व्यापक रूपमा भइरहेछ भने अब म प्रधानमन्त्रीको सचिवालयको बारेमा टिका टिप्पणी गर्दिनँ, किनभने त्यो कुनै त्यो आधिकारिक त्यो कुनै ऊ होइन, त्यसको जिम्मा प्रधानमन्त्रीले लिने कुरा भयो होइन। हामीले गर्ने प्रश्न प्रधानमन्त्रीलाई हो, सार्वजनिक पदमा जो हाम्रो प्रतिनिधि जो हो, हाम्रो प्रधानमन्त्री जो हो उहाँलाई गर्ने हो। तर त्यसो भनिरहँदा फेरि उहाँहरूले गरिरहेको कुराहरूलाई अनदेखा गर्न पनि मिल्दैन। आज त छताछुल्लो आइरहेछ होइन, त्यो पासपोर्टको केसमा यत्रा विधि कुराहरू आज यत्रो विधि कुराहरू, यत्रो कन्भर्सेसनहरू, त्यो डायलगहरूसहित होइन, यस्ता कुराहरू आएछन्।
पासपोर्ट प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहितका
यसमा चाहिँ नि मेरो भन्नु के छ भने, हेर्नुहोस्, हामी एउटा व्यक्तिलाई मात्रै हेरेर हामीले कुनै पनि प्रणाली, कुनै पनि व्यवस्था त्यो सफल बनाउँछौँ भनेर हिँड्यौँ भने हुने यस्तै हो। सामूहिकतामा तपाईँ हामी सबै मिलेर काम नगरेसम्म, तपाईँ हामी सबैको लगभग उस्तै उस्तै क्षमता नभएसम्म, तपाईँ हामी सबैको चिन्तन एउटै नभएसम्म यो देश बन्नेवाला छैन। अनि हामीले हिजोदेखि आजसम्म त्यही गर्दै आयौँ। यही हो एउटा फिडल कल्चरको त्यो कन्टिन्युटी भने यही हो। आज पनि हामी एउटा मान्छेलाई हेरिरहेको छौँ र मानव उसले नै सारा कुरा गरिदिन्छ भनेर जो त गर्न सक्दैन, कसरी सक्छ? मान्छेका त सीमितता छन्, सबैका सीमितता छन्। यस अर्थमा राम्रो भइरहेको छैन। प्रधानमन्त्रीको सचिवालय अथवा प्रधानमन्त्रीसँग सम्बन्धित जे जस्ता यस्ता कथाहरू जो बाहिर आइरहेका छन्, जो घटनाहरू बाहिर आएका छन्, यसले चाहिँ नि युवाहरूको जो इच्छा चाहना र जुन परिवर्तनप्रतिको उनीहरूको सङ्घर्ष हो, त्यसलाई पनि यसले राम्रो गरेको छ, न्याय गरेको छ जस्तो मलाई लाग्दैन।
यो बिचमा गणेश नेपाली प्रकरण भयो नि, पार्किङ प्रकरण भयो नि, यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा आजको दिनको एउटा सचेत नागरिकका हिसाबमा त्यो घटना मेरा लागि निकै दुःखपूर्ण र मैले सम्झिन नचाहने घटना हो। तर मैले नसम्झिने छुट त मलाई छैन, किन म यही समाजको मान्छे हुँ। त्यो घटना मेरो स्मृतिबाट त जानेवाला छैन। त्यसलाई विभिन्न टिका टिप्पणी गरे साथीहरूले, तर मैले अघि पनि भनेको थिएँ, जबसम्म हामीले यो समाजको बनावट, यसको संस्कृति प्रवृत्ति, यसको अर्थ राजनीति, यसमा शासकको शासितको, यसमा पीडकको पीडितको भन्ने कुरा हामीले छुट्याउँदैनौँ, तबसम्म हामीले अनेक तर्क कुतर्क गरेर त्यस्ता घटनाहरूलाई सामान्य बनाउने प्रयास गर्छौँ। तर त्यो सामान्य घटना होइन, त्यो एउटा गणेश नेपालीको घटना होइन, त्यो गणेश नेपाली जस्ता त्यस्ता कैयौँ युवाहरूको घटना हो जो एकदमै धेरै गर्ने चाहना, इच्छा, आकाङ्क्षा हुँदाहुँदै त्यो गर्न नपाएको मनमा आगो बोकेर हिँडिरहेको छ। जसले यो राष्ट्र निर्माणमा एउटा तपाईँले कमाउनु, मैले कमाउनु, राम्रो कमाउनु भनेको त तपाईँ म मात्रै कमाउने कुरा होइन नि त, यो त राष्ट्रलाई आर्थिक रूपमा सम्पन्न बनाउने कुरा पनि हो नि त। यो समग्रतामा हामीले हेऱ्यौँ भने बुझ्दैनौँ। यसर्थ गणेश नेपालीको त्यो एउटा घटना त्यो प्रतिनिधि घटना हो। यस्ता कैयौँ मान्छेहरू आगो बोकेर
यो श्रृङ्खला चाहिँ सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित समस्याबाट सुरुवात हुन्छ, त्यहाँदेखिबाट आत्महत्याको श्रृङ्खला सुरु भएको, अहिले आत्मदाहका घटनाहरू थुप्रै घटिसके। योभन्दा यो सिस्टमप्रति ती विपन्नहरूको, गरिबहरूको, युवाहरूको जो अवसर खोजिरहेका छन्, रोजगारी खोजिरहेका छन्, उनीहरूको अनास्था, आक्रोश, पीडा, नैराश्यता, सिस्टमप्रतिको त्यो डिप्रेसनहरू केही हुनसक्छ?
यो त जब जति बेला यो सरकारले बजेट बनाउँदै थियो, राष्ट्रिय बजेट जो निर्माण गर्दै थियो, र त्यति बेला अर्थमन्त्रीले कैयौँ प्रसङ्गमा जो उहाँले भन्नुभएको कुरा, यो बजेट चाहिँ नि मध्यम वर्गको लागि हो, यो चाहिँ नि वामपन्थीहरूलाई देखाइदिनलाई ल्याएको बजेट, जो जस्ता जुन द्वेषपूर्ण उहाँले जो भनाइहरू भन्नुभयो, त्यस पछाडि मान्छेलाई लाग्यो कि भने यो गरिबको सरकार होइन भन्ने लाग्यो, एकातिर होइन भन्ने लाग्यो।
यो गरिबको बजेट होइन भन्ने लाग्यो।
उहाँले भन्नुभएको छ, खुलम खुला भन्नुभएको छ त्यो होइन। त्यसले त अन्तिम भनेको को हो तपाईँको? एउटा नागरिकको लागि अन्तिम भनेको के हो? राज्य हो। र समाज करारको सिद्धान्तले भन्ने पनि त्यही हो। फेरि हामीले समाजको सोसल कन्ट्र्याक्ट गरेको पनि यही हो। हामीले स्टेट अफ नेचर केही नभएको अवस्थाबाट राज्य बनाएको पनि त्यसका लागि हो। तर आज सहरी सौन्दर्यको लागि मान्छेको बस्ती उडाइन्छ, मान्छेले खाइरहेको चुलो भत्काइन्छ, लगाइरहेको लुगाहरू छोडेर भाग्नुपर्ने बनाइन्छ सौन्दर्यको लागि, सहरको सौन्दर्यको लागि। अनि आफ्नो दम्ब र आफ्नो घमण्डलाई प्रमाणित गर्नको लागि यो राज्य गरिबको होइन भनिन्छ, यो राज्यमा गरिब छैन भनिन्छ र खुल्लम खुल्ला त्यो गरिबहरूको त्यो एउटा जो आत्मा छ नि त्यसलाई के भन्छ, ह्युमिलेट भन्छ, अपमानित गरिन्छ। अनि जब राज्य नै त्यो तहमा आए पछाडि मान्छेसँग विकल्प के रहन्छ? तपाईँले जोडेको कुरो ठिक छ, त्यो प्रसङ्गसँग जोडिँदै आउँछ। तर ठिक छ, यहाँ त साहित्यकारहरू त होलान्, यो देशमा अझै पनि लेख्नेहरू छन्, बौद्धिक विमर्श गर्नेहरू छन्, आलोचनात्मक चेत राख्नेहरू छन्, तिनले काहीँ न काहीँ यो कुराहरू त नोट गरिरहेका होलान् नि त। इतिहासमा यो कुरा यसै त जाने होइन होला। तर दुःखको कुरा के हो भने हामी गरिब छौँ, को धनी छ यो देशमा? कोही धनी छ भने यो देश किन गरिब हुन्छ? हामी सबै गरिब छौँ। मात्र के हो भने को कति गरिब छौँ भन्ने कुरा हो। र म गरिब, तपाईँ गरिब किन हुन्छ भने म तपाईँसँग थोरै किन भयो भने मैले धेरै लिएर भएन हो। यो कुरालाई बुझेनौँ र हामीले एउटा समन्वयिक हिसाबमा, समतामा, आर्थिक पहुँचमा त्यो गरेनौँ भने अब हेर्नुहोस् कस्ता कस्ता शासकहरू, राज्यहरू, कति बलिया राज्यहरू त भत्किएका छन्। यो 5 वर्षमा हुने निर्वाचनमा आउने एउटा शक्तिले, त्यो शक्तिको उन्मादले ती भोका नाङ्गा, ती मजदुर श्रमिक, ती उत्पीडित जाति समुदायलाई अनदेखा गरेर बाँकी संसार यस्तै हो भनेर गइयो भने त्यसले उहाँहरूलाई त राम्रो गर्दै गर्दैन, उहाँको राजनीतिक त्यो करियरलाई पनि राम्रो गर्दैन। फेरि पनि मेरो तपाईँको हामीले अघि जो सुरुमा भने हाम्रो सरकार के भने यो राष्ट्र असफल हुन्छ, यो राष्ट्रले एउटा समय खेर जान्छ यो राष्ट्रको जीवनमा।
कतिपयले भन्छन् बालेन सरकार पनि त्यति लामो जाँदैन कि क्या हो भनेर आशंका व्यक्त गर्न थालेका छन्। तपाईँलाई के लाग्छ?
अब यो हाम्रो तपाईँले राजनीतिक इतिहासलाई नजिकबाट निहाल्नुभयो भने हाम्रो फेरि त्यो स्थापित भाष्य पनि हो, त्यो हाम्रो नजिर पनि हो। जति जति बेला यो देशमा दुई तिहाईको सरकार बन्छ त्यति त्यति बेला पार्लियामेन्टै डिजल्भ भएको छ। आजसम्म तपाईँले हेर्नुभयो भने त्यो गएको छैन। जति जति बेला यो देशमा एउटा पार्टी, सिङ्गल पार्टी मेजोरिटी आउँछ त्यति त्यति बेला मध्यावधि निर्वाचन भएको छ। त्यो नहोस्, यो सरकारले यसलाई अपवादको रूपमा प्रमाणित गरोस् भन्ने मेरो आज पनि चाहना हो। तर यो त त्यो हिजो इतिहासमा भएको भन्दा अझ चाँडो होला जस्तो छ, त्यो बाटोतिर गएको छ, जसका लागि म चिन्तित छु।
तपाईँले सायद बालेन शाहसँग सहकार्य गर्न त पाउनु भएन होला, तर उहाँको अहिलेको प्रधानमन्त्रीका रूपमा त नजिकबाट निहालिरहनु भएको छ। तपाईँले निहालिरहेको प्रधानमन्त्री बालेन्द्र शाह कस्तो व्यक्ति जस्तो लाग्छ तपाईँलाई?
यहाँले भनेको जस्तो मेरो उहाँसँग त्यस्तो सहकार्य नजिकको त्यस्तो ऊ छैन। अब काठमाडौँ महानगरपालिकामा भएदेखि नै अब सामाजिक सञ्जालमा आए पछाडि त सामान्य रूपमा चिनिने कुरा नै भयो। एउटा म अहिले अब काठमाडौँ भ्याली पब्लिक लाइब्रेरीको बोर्ड अफ डिरेक्टरमा म पनि छु। यो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय जो भ्रिकुटी मण्डपमा छ, आज त्यो बन्द छ, ताला लगाइएको छ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि तत्कालीन अवस्थामा म रास्वपामा हुँदाखेरि रास्वपाकै सरकार थियो, रास्वपाकै शिक्षा मन्त्री हुनुहुन्थ्यो। कैयौँ प्रयास गर्दाखेरि पनि कहीँबाट कतैबाट केही पैसा आएन त्यहाँ। अनि मैले काठमाडौँ महानगरपालिकामा केही साथीहरू, चिनेको साथीहरू भएका कारणले महानगरसँग पैसा छ, अलिकति पैसा दियो भन्दाखेरि काठमाडौँ महानगरपालिकाले 1 करोड पैसा हामीले बजेट विनियोजन गरिदिएको थियो त्यो उपत्यका काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको लागि। यद्यपि त्यसका केही प्राविधिक कारणहरू परेर पछि त्यो बजेट पनि त फ्रिज भयो, तर मैले त्यसको क्रेडिट त उहाँलाई दिनुपर्छ, किनभने तत्कालीन अवस्थामा काठमाडौँ महानगरपालिकाको मेयर उहाँ हो।
होइन। जुन जुन माध्यमबाट म त्यहाँ पुगे पनि काठमाडौँ महानगरपालिकाले त्यो सहयोग गरेको थियो। यस अर्थमा मेरा केही यस्ता यस्ता राम्रा कुराहरू पनि उहाँसँग अप्रत्यक्ष रूपमा जोडिएका छन्। अब जहाँसम्म उहाँ कस्तो भन्ने विषयमा चाहिँ नि अब मैले यो यस्तो उस्तो भन्ने पहिलो कुरो त मसँग त्यो क्षमता छैन, दोस्रो कुरो मसँग त्यो अधिकार पनि छैन भन्ने लाग्छ।
त नागरिकको रूपमा त अधिकार छ नि तपाईँलाई।
नागरिकको रूपमा चाहिँ नि गर्न खोजेको जस्तो देखिन्छ। धेरै निकै ठुलो परिवर्तन उहाँका मार्फतबाट भएका पनि छन्। राजनीतिक पुस्तान्तरणमा निकै ठुलो भूमिका, अब त्यसको राम्रो नराम्रो त्यसको फेरि समीक्षा गरौँला, इतिहासले अथवा भविष्यले समीक्षा गर्ला। तर आजको दिनमा जसरी एउटा हाम्रो राजनीति एउटा अमुक उमेर समूह एउटा उसमा थियो, त्यहाँबाट त्यो राजनीतिलाई वैधानिक रूपमा खोज्ने जो कुरामा, पुस्तान्तरण गर्ने कुरामा उहाँको भूमिका छ, गर्ने कुरा पनि धेरै होला जस्तो देखिन्छ। तर मेरो उहाँलाई अनुरोध र मेरो सल्लाह चाहिँ के हो भने सबै कुरा गर्नुहोस्, तर विधि विधान प्रक्रिया र संविधानभन्दा बाहिर गएर नगर्नु होला। त्यसले कहिले भने अहिले सत्ता शक्ति र आफू बलियो हुँदाखेरि त मजा आउँछ, भोलि त्यो नजिर भइदिन्छ र भोलि फेरि त्यसले आफू कमजोर हुँदाखेरि हामी सबैलाई त्यसले अप्ठ्यारो पार्छ।
कतिपय के भन्छन् भने बालेन्द्र शाहको उद्देश्य ठिक छ, बालेन्द्र शाहको कार्य ठिक छ, तर कार्यशैली ठिक छैन भन्छन्, सही हो?
यो चाहिँ नि निकै अगाडि राजनीति शास्त्रमा यो नेरेटिभ, यो खालको एउटा स्टेटमेन्ट पनि छ। त्यो पहिला चाहिँ नि के भनिन्छ भने परिणाम आए पछाडि प्रक्रिया धेरै ठुलो कुरा होइन, परिणाम महत्त्वपूर्ण कुरा हो भन्ने हो। त्यो चाहिँ नि अलि लोकतान्त्रिक होइन, त्यो अलि त्यो डेमोक्रेटिक भ्यालुसँग मिल्दैन। अहिले चाहिँ नि के हो भने परिणाम मात्रै होइन, तपाईँ कुन प्रक्रियाबाट कुन परिणाम ल्याएको भन्ने कुरा पनि महत्त्वपूर्ण हो। डेमोक्रेसीको मतलब त्यो हो, तपाईँले राम्रो परिणाम ल्याउनलाई प्रक्रिया पनि कानुन सम्मत विधि सम्मत राम्रो प्रक्रियाबाटै गर्नुपर्छ भन्ने हो। म प्रक्रिया जे पनि गरौँ तर परिणाम मात्रै दिन्छु भन्ने कुरा चाहिँ नि त्यो लोकतान्त्रिक होइन, त्यो कन्स्टिट्युसनल होइन, त्यो रुल अफ लमा को भ्यालुमा त्यसले मिट गर्दैन। यसर्थ त्यसो गर्नु हुँदैन भन्ने हो।
कतिपयले के भन्छन् भने एउटा म्यानमा दुईटा तरबार कसरी रहन सक्छ? दुई तरबार अर्थात् बालेन शाह र रवि लामिछाने।
हाम्रो सङ्कीर्णता के हो भन्ने कुरा हो कि हामी त्यसका लागि तयार छ कि छैनौँ। हामी फरक फरक क्षमता भएका व्यक्तिहरू सबै मिलेर एउटा सामूहिक प्रयत्नबाट यो राज्यलाई बनाउन, यो यहाँका जनतालाई समाजलाई रूपान्तरण गर्न, जनतालाई न्याय दिन हामी तयार छौँ कि छैनौँ भन्ने हो।
रवि लामिछाने सामूहिक नेतृत्वको लागि, सहअस्तित्वको लागि र स्वीकार्यताको लागि कति लचक नेता हुनुहुन्छ? अहिले उहाँको छवि भनेको रवि लामिछाने लचक नेता हुनुहुन्छ, सहकार्यको लागि सजिला नेता हुनुहुन्छ र अरूलाई नेतृत्वमा पठाउन सक्ने त्यो खालको उहाँमा त्यो गट्स छ भन्छन् मान्छेहरूले।
धेरै हिसाबमा मेरा आफ्नो पनि अनुभव, रवि लामिछाने सजिलो मान्छे हो, बुझाउँदाखेरि बुझ्ने मान्छे हो, बुझे पछाडि त्यसमा लाग्ने मान्छे पनि हो। धेरै अप्ठ्याराहरू धेरै उहरू छैन यहाँसम्म हो। तर अब नेतृत्व अरूलाई बनाउने भन्ने कुरा त त्यो उहाँले प्रमाणित गर्नुभएको छैन, त्यो त टेस्ट हुन बाँकी नै छ। किनभने आजसम्म त उहाँ नै नेतृत्वमा हुनुहुन्छ, उहाँले अरूलाई नेतृत्वमा अगाडि बढाउने भन्ने कुरा चाहिँ नि त्यो देखिएको छैन। यद्यपि त्यो पनि आशा गरौँ देखिन्छ। अन्य कुरामा राजनीतिक बुझाइमा, काम गराइमा, सहकार्य गर्ने कुरामा एउटा सजिलो मान्छे हो।
अघि हामीले चर्चा गऱ्यौँ नि, विधानमा पार्टी सभापतिले संसदीय दलका नेता परिवर्तन गर्न सक्ने जुन व्यवस्था गरियो, यसलाई हामी जोड्न सक्छौँ?
अब त्यसको धेरै कुराहरू मिल्दैन, मैले अघि पनि यहाँलाई भने। अब त्यो चाहिँ नि त्यसको नियत राम्रो देखिँदैन है। त्यो साथीहरूले त्यो कारणले सामान्य प्रधानमन्त्री बालेन्द्र शाह समूहमा हुने सन्देह स्वाभाविक हो। त्यो सन्देहको ठाउँ बीजारोपण गर्नु हुँदैन। आज तपाईँहरू एउटै हो होइन, एउटै ठाउँमा बसेर गर्नुपर्छ भन्ने हो।
देखिँदाखेरि तपाईँहरू एक हुनुहुन्छ तर भित्रभित्र चिरा परिसकेको छ भन्न खोज्दै हुनुहुन्छ। जस्तो कतिपयले के पनि भन्छन् भने रास्वपा सरकार बनेपछि रवि लामिछानेले सङ्गठित मुद्दाबाट सफाइ पाउँदै जानुभयो, सहकारी प्रकरणबाट उहाँले सफाइ पाउनु भएको छैन, त्यो पर्खाइ हो। त्यो प्राप्त भइसकेपछि धेरै कुराहरू परिवर्तन हुन्छ भनेर पनि आशंका गर्दा रहेछन्।
अब त्यो ठिक छ, त्यो उहाँलाई छुट छ जसले जसले त्यो गर्नुहुन्छ। म चाहिँ नि रवि लामिछानेको यो विषयमा निकै अगाडिदेखि प्रत्यक्ष रूपमा आफू पनि त्यसमा भएको र अहिले भएका गतिविधिहरूमा मेरो धेरै टिका टिप्पणी छैन। मात्र के हो भने आज जे छ, जुन जुन संरचना, जुन शक्ति, जुन किसिमको नेतृत्व, जुन किसिमको तपाईँहरूसँग छ अथवा जो कसैसँग, त्यसो हुँदाखेरि कानुनभन्दा बाहिर गएर कानुनले नगर्ने कुराहरू नगर्दा राम्रो हुन्छ। त्यसले कहीँ न कहीँ त्यसको जवाफ दिनुपर्छ।
तपाईँ आज पनि आफ्नो पहिलाको स्टेटमेन्टमा दृढ हुनुहुन्छ नि होइन? रवि लामिछानेमाथि तत्कालीन राज्यले, सरकारले, दलहरूले प्रतिशोध साँधेका थिए, खास गरी सङ्गठित अपराध र यो सहकारी प्रकरणसँग सम्बन्धित मुद्दामा।
मैले त्यति बेला पनि भनेको थिएँ त्यो आवश्यकभन्दा बढी थियो, त्यो नगर्न पर्ने कुराहरू, नदिनुपर्ने दुःखहरू रवि लामिछानेले दिएको हो। यसको अर्थ फेरि त्यहाँ केही पनि नभइकन अथवा बिना कारण भयो भन्ने मेरो त्यो हिजो पनि थिएन, आज पनि छैन। तर नचाहिँदो नहुनुपर्ने
हिजो पनि तपाईँलाई लागेको थियो त्यहाँ केही गडबडी चाहिँ भएकै थियो, अनुसन्धान चाहिँ हुनुपर्ने नै थियो।
होइन, गडबडी होइन, त्यो अफकोर्स त्यो एउटा मान्छे, एउटा सार्वजनिक व्यक्तिमाथि प्रश्न उठे पछाडि त त्यसको कानुनी रूपमा समाधान हुनु पऱ्यो नि त। तर त्यो समाधान नहुँदा नहुँदै नगर्दा नगर्दै हामी यहाँसम्म पुगेको हो नि त। अब यसले फेरि पनि कमजोर त कसलाई बनायो भन्दाखेरि उहाँले त सबै कुरा आफ्नो समाधान गरेर उहाँ चाहिँ नि उहाँलाई जो आरोप लगाइयो होइन, जे गरियो त्यो होइन भनेर प्रमाणित गर्न उहाँले पाउनु पर्थ्यो नि। त्यो गर्दा नगर्दै यहाँसम्म आयो। फेरि भोलि काहीँ प्रश्न उठ्ने हो कि भन्ने मेरो चाहिँ नि शङ्का हो, मेरो चाहिँ डर हो होइन।
जस्तो कि
त्यो प्रकृति त्यही त, यही त हो। आज हामीले गर्न त सब पाउँछौँ, गर्न त गर्छौँ, हिजो पनि गरे, हिजोका पार्टीहरूले पनि आफ्ना कैयौँ आफ्ना चाहिँ नि होइन आफ्ना आफन्तहरूलाई भ्रष्टाचारमा मुद्दा लागेकाहरूलाई मुद्दै डिसमिस गरे, धेरै चिज गरे। तर अब त काहीँ न काहीँ गएर त्यो फेरि उठ्ने सम्भावना हुन्छ।
एउटा यो समय हो कि अघिल्लो सरकार रहँदासम्म अदालतहरू रवि लामिछानेमाथि अलि निर्दयी जस्तो भयो भनेर पनि मान्छेले टिका टिप्पणी गरे अथवा एउटा व्यवहार गरे अदालतले पनि रवि लामिछानेमाथि। अब नयाँ सरकार आयो, एक खालको नयाँ व्यवस्थै भनौँ यसलाई, नयाँ व्यवस्था आयो, नयाँ व्यवस्थामा फेरि अदालतले सङ्गठित अपराधको मुद्दाबाट सफाइ दियो, यस्तो पनि हुँदो रहेछ होइन?
यो संयोग होइन, this is called power politics
Power पोलिटिक्सले न्यायमा पनि फरक हुँदो रहेछ।
भइरहेछ हाम्रो। नहुनु पर्थ्यो, नहुनु पर्थ्यो। यसको आदर्श मान्यता तपाईँ हामीले पढेको बुझेको र इस्टाब्लिस होइन, यसलाई स्थापित गर्न चाहेको नहुनु पर्थ्यो, तर हुँदो रहेछ आजसम्म पनि।
हिजो अस्ति कहाँ पढ्दै थिएँ, रवि लामिछानेलाई सफाइ दिने न्यायाधीशलाई विशेष अदालतको हो क्या र अध्यक्ष बनाइयो भनेर।
मैले त्यसरी म त्यो घटनाहरूलाई पृथक पृथक रूपमा हेर्छु, एउटा घटनालाई अर्को घटनासँग आवश्यक नहुँदाखेरिसम्म जोड्दिनँ।
तपाईँलाई के लाग्छ सहकारी प्रकरण आज तपाईँको बुझाइ त्यो प्रकरण चाहिँ के थियो? उहाँलाई फसाइएकै थियो?
मलाई थाहा छैन, म बुझ्दिनँ। म धेरै पहिलो कुरो त म अर्थशास्त्रको विद्यार्थी, धेरै कुरा बुझ्दिनँ
तपाईँ त्यति बेला त्यो घटनामा त एकदमै जोडिनु भएको थियो, त्यो घटनाको बारेमा सबैभन्दा बढी जोडिएर वकालत गर्ने तपाईँ पनि हुनुहुन्थ्यो।
होइन। म होइन प्रमुख सचेत
आज तपाईँ यति धेरै बुझिसक्दाखेरि, त्यो प्रकरणबारे यति धेरै बुझिसक्दाखेरि तपाईँ
होइन, त्यो यति जटिल छ कि त्यो बुझेर बुझि नसक्नु छ होइन। त्यो त्यो तत्कालीन अवस्थामा आएको त्यो प्रतिवेदन आफैमा त्यस्तै जटिल छ। त्यहाँ भएका घटनाहरू, रवि दाईको नाम लेखेका नलेखेका होइन, त्यो यावत कुरो आफैमा जटिल छ। जुरिस्प्रुडेन्सको एउटा प्रिन्सिपल पनि हुन्छ नि होइन, तपाईँको सजायको पनि एउटा विधिशास्त्र हुन्छ होइन, त्यो विधिशास्त्रीय अनुसारले गर्नु पर्यो भन्ने थियो। मेरो हिजो पनि त्यही थियो, यहाँले सुन्नु पनि भयो होला, आज पनि त्यही छ। र त्यो कुनै पनि विषय, त्यो नत्र त्यो रवि लामिछानेको विषय मात्रै होइन, अरू कसैको विषयमा पनि हामीले जो संविधान कानुन, हाम्रो जो जुरिस्प्रुडेन्स छ, जुन अदालत छ, जुन कानुन छ, कानुनको एउटा विधिशास्त्र छ, त्यस अनुसार हुनुपर्छ। जसलाई जे मन लाग्यो त्यो गरेर हुँदैन।
पार्टी सभापति रवि लामिछानेको घाँटी अगाडि यो प्रकरण, सहकारी प्रकरण चाहिँ त्यो झुन्याएको तरबार जस्तो भयो, घाँटी अगाडिको तरबार जस्तो भयो।
अब यो राजनीति चाहिँ नि यस कहिलेकाहीँ राजनीति आजसम्म पनि हामीले जतिसुकै उ गरे पनि त्यो एउटा निर्ममता, एउटा षड्यन्त्र, एउटा उसमा राजनीति रहने गर्दो रहेछ। थाहा छैन मलाई त्यसको मूल्य के हो, त्यो के हो, तर भन्नेहरू भन्ने गर्छन् तपाईँले भने जस्तै। कहीँ न कहीँ रवि लामिछानेलाई यी यस्ता विगतका कुराहरूबाट सधैँ नै एउटा अप्ठ्यारोमा राखिराख्ने, जसले गर्दाखेरि धेरै कुराहरू सहजपूर्ण तरिकाले रवि लामिछानेले गर्न नपाउने अवस्थाको सिर्जना गरिरहने भन्ने जो छ त्यो देखिन्छ पनि। हेर्दै जाउँ, अब त्यो कुनै दिन सकेला पनि।
तपाईँलाई लाग्छ अब यत्रो प्रचण्ड मत रास्वपाले प्राप्त गरेको छ, यो मत प्राप्त गरेकै अवसरमा रवि लामिछाने देशको एकपटक प्रधानमन्त्री बन्नु होला?
होइन, यत्रो पार्टी बनाएको होइन, यत्रो गरेको र आज पार्टीको सभापति उहाँ भइरहँदाखेरि त्यस्ता कुनै पनि कारणहरू छैन रवि लामिछाने प्रधानमन्त्री हुनु नपर्ने। तर तपाईँलाई थाहा छ गान्धी कहिले पनि प्रधानमन्त्री भएनन्। भारतको स्वतन्त्रता सङ्ग्रामको त्यत्रो आज हामी होइन भारतको पिता भन्छौँ गान्धीलाई, महात्मा गान्धी सत्तामा थिएनन्। कतिपय नेताहरू सत्तामा नहुन पनि सक्छन्, तर रवि लामिछानेलाई आजको दिनमा भन्नुपर्दाखेरि प्रधानमन्त्री नहुनु पर्ने कारण केही पनि छैन, तर नहुन सक्ने सम्भावना पनि त्यत्तिकै छ, किनभने यो राजनीति हो।
तपाईँ कुन सम्भावना बढी देख्नुहुन्छ?
होइन, मैले आज त्यसरी सोचेकै छैन। भर्खरै 4 महिना पनि भएको छैन यो सरकार बनेको, रास्वपाले जनमत पाएको 4-5 महिना भर्खरै हुँदैछ। यस हिसाबमा।
तर रास्वपाको यत्रो सरकार बन्दाखेरि रवि लामिछाने त्यसको सभापति, पार्टीको सभापति बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, तर सरकारकै मान्छेले मिडिया हाउस अगाडि, सार्वजनिक स्थानहरूमा, प्रतिष्ठित व्यापारी राजनीतिज्ञहरूको घर अगाडि जुन गाडी पार्किङ गरेर विरोध जनायो नि, दबाब दियो नि, यसलाई कसरी हेर्नुहुन्छ?
यो अब
यसले नेपालको छवि, खास गरी स्वतन्त्र प्रेस बोल्न पाउने, अभिव्यक्त गर्न पाउने अधिकारमाथि कुण्ठित भयो भनेर आलोचना भइरहेको छ। यसलाई गम्भीर विषय बनाएका छन्। इन्टरनेसनल एउटा हाम्रो नेपालको इमेजमा पनि धक्का पुर्याएको छ यो लेभलको घटना, सरकारकै मान्छेहरूको संलग्नता, त्यो माथि फेरि गृहमन्त्री सुदन गुरुङसँग जोडिएका व्यक्ति भनेर पनि फेरि पछिल्लो पटक पुष्टि भयो भनेर पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो सरकारले कतिपय यस्ता कुराहरू, सरकार अथवा भनौँ सम्बन्धित व्यक्तिहरूले कतिपय यस्ता कुराहरू गरिरहेका छन् जुन कुराहरूको टिका तपाईँको यत्रो सम्मानित कार्यक्रममा त्यसको टिका टिप्पणी गर्न पनि खास लायक छैनन् कतिपय कुराहरू है, दुःखका साथ भन्नुपर्छ मैले।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको यो मेरो कुरा र समसामयिक नेपाली राजनीतिक कुरा गर्ने जो मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि आभारी।
हस्, धन्यवाद।
Hot Seat, brought to you by
Extreme Energy Drink.